या भाषाका आधारमा होस् या अन्य कुनै आधारमा राज्यद्वारा विभेद र असमानताको बाट उत्पीडित रहन्छ तबसम्म लोकतन्त्र गणतन्त्र सार्थक हुन सक्दैन। त्यसकारणले यी तमाम खालका विभेदहरूलाई हामी अन्त्य गर्न चाहन्छौँ र त्यसका साथसाथै हाम्रो नेपाल भनेको विविधतै विविधताले भरिएको मुलुक हो। जातीय विविधता हामी कहाँ छ, भौगोलिक विविधता हामी कहाँ छ, भाषिक विविधता हामी कहाँ छ, सांस्कृतिक विविधता हामी कहाँ छ, धार्मिक विविधता हामी कहाँ छ। यी विविधतामा रहेका वास्तवमा भने यो विविधता नै सुन्दरता हो र ती सबै विविधताका आफ्ना पहिचानहरू छन्। आफ्ना जातीय पहिचान, भाषिक पहिचान, धार्मिक पहिचान, आफ्ना ऐतिहासिक रूपले निर्माण हुँदै आएको पहिचानहरू रहेका छन्। ती पहिचानहरूलाई सम्मान गर्दै मान्यता दिने र तिनलाई अगाडि बढाउने हाम्रो पार्टीको अभियान रहेको छ। हामी विविधतालाई अगाडि बढाउँदै त्यहाँ समानता स्थापित गर्न चाहन्छौँ। हामी समाजवाद भनेको लोकतन्त्रको बिनाको समाजवाद हुनै सक्दैन, समानता बिनाको समाजवाद हुनै सक्दैन, सुशासन बिनाको समाजवाद हुनै सक्दैन। र हाम्रो जस्तो विविधतालाई सम्बोधन गर्नका लागि सङ्घीयता चाहिन्छ। हामीले उहाँ ब्यानर रहन्छ, सङ्घीयता पहिला लेखेका छौँ, किनभने एकात्मक प्रणालीले युगौँ युगदेखि सैकडौँ वर्षदेखि अभ्यास हुँदै आएको नेपालमा एकात्मक प्रणालीले विविधतालाई सम्बोधन गर्न सकेन। त्यसले एकल जातीय एकल सांस्कृतिक वर्चस्वलाई, तिनको प्रभुत्व र आधिपत्यलाई कायम गर्ने, मधेसी, आदिवासी, जनजाति, दलित या विभिन्न समुदायका मानिसहरूलाई उत्पीडन गर्ने मात्र कार्य गरेको छ। त्यसले पहिचान र समावेशितालाई इन्कार गर्यो। त्यस कारणले विविधतालाई सम्बोधन गर्ने, पहिचान र समावेशितालाई सम्बोधन गर्न सबभन्दा ठुलो आधार भनेकै सङ्घीय प्रणाली। त्यस कारणले सङ्घीयता, सुशासन, समृद्धि र समाजवाद। काङ्ग्रेसले के भन्छ? कहिले सुन्नु भएको छ यो भेदभाव हटाउनुपर्छ भनेर भनेको? यो जातीय भेदभाव, लैङ्गिक महिलाहरूप्रति भएको असमानता र विभेद, मधेसी आदिवासीप्रति भएको सैकडौँ वर्षदेखि कायम रहेको विभेद र असमानतालाई कायम राखेर कहाँबाट समाजवाद आउँछ? त्यो कस्तो खालको समाजवाद हुन्छ? त्यस कारणले काङ्ग्रेस भनेको त्यो समाजवादी नै होइन। हुन त बीपी कोइरालासम्म समाजवादको कुरा पनि गर्थे, अब त्यो कुरा गर्न पनि छोडिसकेका छन्, त्यसलाई के भन्नु? अब कम्युनिस्टहरू यो विविधतालाई स्वीकार्न तयारै छैन। अब धेरै मुलुकहरूमा कम्युनिस्ट शासन प्रणाली खास गरिकन सोभियत सङ्घमा यस कारणले पनि पतन भयो कि सोभियत सङ्घमा रहेको विविधतालाई उसले सम्बोधन गर्न सकेन र रुसी सुपरमेसी मात्रै भनेर हिँडिरह्यो, त्यसले पनि त्यसको पतन भएको छ।
कारणले यो अहिलेको नेपालको विविधतालाई सम्बोधन गर्न, आर्थिक रूपले अत्यन्त पिछडिएको विपन्न मुलुकलाई सुशासन सहितको समृद्धितर्फ लैजान, आदिवासी जनजाति मधेसीप्रति रहेको विभेद असमानतालाई अन्त्य गर्न र विभेद रहित सङ्घीय गणतन्त्र निर्माण गर्ने, सङ्घीय समाजवादी गणतन्त्र निर्माण गर्ने अभियानमा आफ्ना उद्देश्यका साथ अगाडि बढिरहेको राजनैतिक दल समाजवादी पार्टी मात्रै हो। र यो अहिलेको युगको वास्तवमा भन्ने हो भने 21औं शताब्दीको समाजवादी लोकतन्त्र पनि हो, जसलाई हामी अगाडि बढाइरहेका छौँ। र यिनै लक्ष्य प्राप्तिका लागि, यिनै परिवर्तनका अगाडि बढाउनका लागि हामीले चाहिँ के भन्दाखेरि विभिन्न पार्टीमा विभिन्न क्षेत्रमा कार्यरत रहनुभएका विभिन्न शक्तिहरूलाई समेट्दै समेट्दै हामी समाजवादी पार्टी निर्माण गरेका हौँ। र भविष्यमा पनि विचार मिल्ने, अलिअलि मुद्दा मिल्ने शक्तिहरूलाई समेट्दै अहिले केही शक्तिहरूसँग हाम्रा केही पार्टीसँग कुराकानी पनि भइरहेको छ। हाम्रो लक्ष्य तिनीहरूलाई पनि समेट्दै यो मुलुकलाई आर्थिक रूपले विपन्नै राखेका छन् काङ्ग्रेस कम्युनिस्टहरूले। यसलाई आर्थिक रूपले सम्पन्नतातर्फ, समृद्धितर्फ, भेदभाव, असमानता र विभेदलाई अन्त्य गर्ने दिशातर्फ, सङ्घीय प्रणालीलाई बलियो बनाएर अगाडि बढ्नेतर्फ यो अभियानलाई एउटा क्रान्तिको रूपमा, एउटा परिवर्तनको रूपमा अगाडि बढाउनु परेको छ। मुलुकमा हामीले राजनीतिक परिवर्तन, धेरै परिवर्तनहरू भएका छन्। जहाँ एक ठाउँमा एकात्मक राजतन्त्रात्मक प्रणाली भएको मुलुकबाट आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गरेका छौँ। राजनीतिक परिवर्तनहरू भएका छन् र धेरै परिवर्तन हुन बाँकी छ। जुन परिवर्तनहरू भइसकेको छ, आज मुलुकमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता जस्ता महत्त्वपूर्ण परिवर्तनहरू आएका छन्। यसलाई जोगाउन सक्नुपर्छ हामीले। यो सङ्घीयता र गणतन्त्र र धर्मनिरपेक्षतामाथि आज षड्यन्त्र मात्रै होइन, चारैतिरबाट प्रहार भइरहेको छ। ठुला पार्टीहरूले भन्ने गर्छन्, यो गणतन्त्र त हामीले खोजेकै होइन, यो सङ्घीयता त हामीमाथि बोकाइदिया हो। जसले चाहेका थिएनन् र जसले यो अनुभव गर्छ कि यो हामीमाथि बोकाइएका हो, तिनले यसको रक्षा गर्दैन। त्यसकारणले प्राप्त अधिकारलाई जोगाउने र यसलाई टिकाउने र बाँकी रहेका अधिकारहरू, पहिचानमा आधारित प्रादेशिक संरचनाहरू, जनसङ्ख्याका आधारमा समानुपातिक समावेशिताका हकहरू र सङ्घीय प्रणालीलाई बलियो बनाउनका लागि प्रदेशलाई अधिकार सम्पन्न बनाइकन सङ्घीय गणतन्त्र बलियो हुन सक्दैन। प्रदेशलाई अधिकार सम्पन्न बनाउने र प्रादेशिक क्षेत्राधिकारभित्र स्थानीय निकायहरूलाई, स्थानीय तहहरूलाई ल्याउने लगायतका अत्यन्त महत्त्वपूर्ण मुद्दाहरू बाँकी छ, अत्यन्त महत्त्वपूर्ण राजनीतिक परिवर्तनहरू ल्याउन अझै बाँकी छ। तर त्यो तब मात्रै सम्भव हुन्छ जब अहिले प्राप्त गरेका अधिकारहरूलाई हामी बलियो बनाउन, टिकाउन सक्छौँ अनि बाँकी प्राप्त गर्न सकिन्छ। यदि अहिले पाएकै अधिकारहरू गुम्ने हो भने बाँकी प्राप्त गर्न सम्भव हुँदैन, धेरै गाह्रो हुन्छ। त्यस कारणले अहिले आएको सङ्घीय गणतन्त्रलाई जोगाउने र बाँकी रहेका अधिकारहरू प्राप्तिका लागि अगाडि बढ्ने एउटा ऐतिहासिक दायित्व हाम्रो काँधमा रहेको छ। यसका अलावा आज नेपाल भन्ने बित्तिकै संसारमा दरिद्र मुलुकमा गनिन्छ, अल्प विकसित मुलुकमा गनिन्छ, कम विकसित मुलुकमा। नेपालभन्दा पिछडिएको मुलुक त मैले देखेकै छैन। एसियामा अफगानिस्तानमा अलिक बढी लडाइँ भएर तोडफोड भएर अलिअलि हल्लिया छ, अलिक कमजोर भएको छ। एसिया महादेशमा नेपालभन्दा पछाडि परेको त कुनै मुलुकै छैन। कुनै जमानामा नेपाल धेरै देशहरूभन्दा अगाडि थियो। आज ती देशहरू समृद्ध र शक्तिशाली भएका छन्, नेपाल पछाडि गएको छ। आर्थिक रूपले विपन्न मुलुकहरूमा त्यहाँको गरिबी र बेरोजगारीको समस्या हल हुन गाह्रो छ। सबैलाई स्वास्थ्य, शिक्षा र रोजगार र आवासको आधारभूत अधिकार प्रत्याभूति गराउन अल्प विकसित र कम विकसित मुलुकले सक्दैन। त्यसै कारणले होला नेपालबाट लगभग 70 लाख युवा युवतीहरू विदेशिन बाध्य भएका छन्। यसलाई परिवर्तन गर्नुपर्छ। यसलाई आर्थिक विकासका लागि सुशासन चाहिन्छ। आर्थिक विकासका अगाडि बढाएर, आर्थिक क्रान्ति र परिवर्तनलाई अगाडि बढाएर मुलुकलाई समृद्ध मुलुक बनाउने, गरिबी बेरोजगारीका समस्या हल गर्ने कार्य, आर्थिक विकास, आर्थिक परिवर्तन गर्ने कार्य पनि काङ्ग्रेस कम्युनिस्टले मौका पाएका हुन्, लामो समयदेखि शासनमा रहेका हुन्, तर मुलुक ओह्रालो लागेको लागै छ। त्यस कारणले अब हाम्रो पार्टीले यसलाई अगाडि बढाउने, यसलाई परिवर्तन गर्ने सोचका साथ अगाडि बढिरहेको छ। र यो एउटा सङ्घर्ष पनि हो। हामी अहिले सहमतिका आधारमा जुन अघि मैले भने संविधान त्रुटिपूर्ण हुँदाखेरि विभिन्न पहिचान, जनसङ्ख्याका आधारमा समावेशिता, कमजोर खालका सङ्घीयता जस्ता समस्याहरू रहेका छन्। यसलाई संविधानलाई संशोधन गरेर, परिमार्जन गरेर ती राष्ट्रिय समस्याहरूलाई, राष्ट्रिय सवालहरूलाई सम्बोधन गर्नुपर्छ। र यही सहमतिका आधारमा हाम्रो पार्टी सरकारमा सहभागी भएको छ। सहभागी यस कारणले पनि भएको छ कि यो सहमतिलाई कार्यान्वयन गर्न, संविधान संशोधन गर्न 2/3 चाहिन्छ र हामी सहभागी हुँदा 2/3 पुग्छ। अब दायित्व कम्युनिस्ट पार्टीको हो कि संविधान संशोधन गरी राष्ट्रिय समस्याहरूलाई उनले समाधान गर्छ कि गर्दैन, यो एउटा महत्त्वपूर्ण आजको प्रश्न हो। हामी, हाम्रो पार्टी र हामी सरकारमा रहेर, संसदमा रहेर यी राष्ट्रिय समस्याका समाधानका पक्षमा